Morning Lounge.
यो चिसो बिहानी छ, यो चैतको अन्तिममा पनि केही दिन अगाडिको जुन वर्षा रहेको कारणले गर्दाखेरि चाहिँ, तर त्यसै पनि वैशाखको पहिलो सातासम्म त काठमाडौँ उपत्यकामा चिसो नै रहिरहेको छ। नमस्ते, मेरो नाम हो रमेश दुलाल। म यहाँलाई अबको 9 बजीसम्म साथ दिनेछु र आज चैत 29 गते शुक्रबार र त्यसै गरी चाहिँ सन् 2025 अप्रिल महिनाको 11 तारिक रहेको छ। र मुख्य समाचार के छ भन्दाखेरि चाहिँ दुर्गा प्रसाई पक्राउ परे कि परेनन् भन्ने कुराको छ। जुन यो विषय आइराख्दाखेरि हामी चाहिँ नेपाल प्रहरीबाट चाहिँ यो यसको आधिकारिक के छ त भन्ने बारेमा हामी सम्पर्क गर्ने प्रयासमा रहेका छौँ र राजावादीले गरेको हिंसात्मक प्रदर्शनका कमान्डर दुर्गा प्रसाई पक्राउ परेका छन् र 15 चैतको प्रदर्शनका क्रममा हिंसा भड्काएर फरार भएका उनलाई नेपाल प्रहरीको विशेष ब्युरोले पूर्वी नेपालको सीमावर्ती क्षेत्रबाट पक्राउ गरेको भनेर अधिकारीहरूले बताइरहेका बेला चाहिँ यो प्रसाईका सहयोगीहरूले भने चाहिँ यो भारतको आसाम प्रहरीमा आत्मसमर्पण गरेको उनीहरूले दावी गरेका छन् र यो कुरामा चाहिँ उत्पात मचाएर भागेका प्रसाईलाई खोज्न नेपाल प्रहरीका 3 टोली पनि भारतसम्म पुगेका भनेर चाहिँ यो जनाइरहेका बेला चाहिँ नेपाल प्रहरीले के खण्डन गरेको छ भने उनी नेपालभित्र नै छिट्टै पक्राउ पर्न सक्ने भनेर प्रहरी अधिकारीहरूले दावी गर्दै आएका छन्। यसै सन्दर्भमा हामीले प्रहरी प्रवक्ता एवं डिआइजी दिनेश आचार्यसँग हामी यही विषयमा संवाद गर्दैछौँ र उहाँ हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। प्रवक्ताज्यू,
हजुर
हजुर नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
हजुर, यो सञ्चार माध्यममा दुर्गा प्रसाई पक्राउ भनेर समाचार आइरहेको छ, तथापि यहाँहरूले खण्डन पनि गरेर विज्ञप्ति निकाल्नु भएको छ। यसको खास आधिकारिक के हो तथ्य?
होइन, आधिकारिक रूपमा दुर्गा प्रसाई हामीले पक्राउ गरेका छैनौँ। हिजो धेरै अलिकति धेरै यस्तै किसिमको न्युज आएर अब हामीले अलिकति त्यो चिजहरूलाई प्रश्न पार्नुपर्ने अवस्था देखियो, धेरै फोनहरू आयो, त्यसले गर्दाखेरि चाहिँ हामीले यो विज्ञप्ति निकालेका हौँ।
यो चाहिँ आसाममा चाहिँ आत्मसमर्पण गरेको र नेपाल प्रहरीलाई चाहिँ सीमामा जिम्मा लाउने भन्ने खालको कुराहरू पनि आइरहेछन्।
होइन, त्यो आधिकारिक रूपमा हामी कहाँ त्यस्तो कुरा केही छैन।
यहाँहरूको रूपमा आन्तरिक अथवा कुनै नेटवर्कमा भएका कुराहरूमा त्यस्तो अहिलेसम्म के पाउनु भएको छैन? यो घटनालाई हामीले के मान्न सकिन्छ?
होइन, अब के भनेर अब अहिले विश्लेषण नगरिहालौँ, तर अब यो पछिल्लो अवस्थामा हामीले पनि सञ्चार माध्यममा हेर्दाखेरि यो दुर्गा प्रसाईकै स्रोतले जानकारी दिएको भन्ने हिसाबले आइरहेको अवस्था छ। त्यसले गर्दाखेरि अब यसलाई जे पनि हुनसक्छ, हामी यसलाई चाहिँ यो सूचनाहरूलाई चाहिँ एनालाइसिस गरिरहेका छौँ।
हजुर, पछिल्लो यहाँले भन्नुभएको तथ्याङ्क पछिल्लो अपडेट यही नै हो।
हजुर, यही नै हो अहिलेसम्मलाई।
हजुर, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्रहरी प्रवक्ता दिनेश आचार्य। हामीले उहाँसँग जुन यो अहिले सञ्चार माध्यममा पछिल्लो समय चाहिँ दुर्गा प्रसाई पक्राउ भन्ने खालको समाचार आइरहेको चाहिँ यसको तथ्य के हो भन्दाखेरि चाहिँ यी दुर्गा प्रसाई समर्थकहरूले फैलाएको हल्ला र प्रहरीले बारेमा चाहिँ यसबारे अहिलेसम्म पनि म थाहा नभएको भन्ने खालको जानकारी उहाँले दिनुभयो। र दुर्गा प्रसाईको कुरा गर्दाखेरि चाहिँ गत यो चैतको 15 गते भएको जुन खालको प्रदर्शन भयो त्यसमा चाहिँ हिंसात्मक प्रदर्शनमा दुर्गा प्रसाईले प्रहरीलाई कुल्चने गरी गाडी कुदाएका थिए र उनका समर्थकहरूले विभिन्न सार्वजनिक तथा निजी भवन, सञ्चारगृह र व्यापारिक केन्द्र गरी कुल 40वटा संरचनामा ढुङ्गामुढा, तोडफोड, आगजनी र लुटपाट पनि गरेका थिए र यसै गरी चाहिँ सार्वजनिक तथा निजी गरेर 69वटा गाडीमा क्षति पनि पुर्याएका र सो पश्चात चाहिँ घटनामा पत्रकार सुरेश रजक र प्रदर्शनकारी सबिन महर्जनको पनि ज्यान गएको र 129 जना घाइते पनि भएका थिए र 5 जना चाहिँ अझै यो समयसम्म अस्पतालमै उपचाररत छन्। र प्रसाई चाहिँ भागे पनि राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणासहित 79 जना अहिले हिरासतमा छन् र प्रहरीले मिश्र र राणालाई राजद्रोह, सङ्गठित अपराध र सार्वजनिक उपद्रव सहितको मुद्दामा अदालतबाट म्याद लिएर अनुसन्धान पनि गरिरहेको छ। र यो जानकारीसँगै म यहाँलाई आजको कान्तिपुरको सम्पादकीयतर्फ लिएर जाँदैछु। कान्तिपुरको आजको सम्पादकीयमा कर्णालीमा पाठ्यपुस्तक नपुग्ने सधैँको समस्या भन्ने शीर्षकमा कान्तिपुर सम्पादकीय छापिएको छ। सहकर्मी खिलनाथ ताजपुरको आवाजमा सहकर्मी नवराज भण्डारीले सम्पादकीय बजाउँदै हुनुहुन्छ। अब हामी त्यतातर्फ लागौँ।
नयाँ शैक्षिक सत्रको प्रारम्भ हुने दिन आइसक्दा पनि कर्णालीका थुप्रै विद्यालयका विद्यार्थीले पाठ्यपुस्तक नपाउने भएका छन्। जसकारण विद्यार्थी तत्काललाई पुस्तक बिनै वा उपलब्ध भएसम्म पुराना पुस्तक खोजेर विद्यालय जानुपर्ने भएको छ। स्थानीय तहले पाठ्यपुस्तकको रकम समयमै विद्यालयलाई निकासा नदिँदा यो समस्या निम्तिएको हो। त्यसैले कर्णालीका विकट क्षेत्रका विद्यार्थीका पुस्तक अहिले जनक शिक्षा सामग्री केन्द्रको सुर्खेत स्थित प्रदेश कार्यालयमा थुप्रिएका छन्।
जुन ठाउँ शैक्षिक अवसरका दृष्टिले दुर्गम छ त्यहाँका विद्यार्थीलाई अतिरिक्त सहयोग गरिनुपर्नेमा पुस्तकै चाजो बाजो समेत गर्न नसक्नु सम्बन्धित सबैको कमजोरी हो, हेलचेक्राइ हो। उनीहरूलाई जवाफदेही बनाइनुपर्छ। अहिलेलाई जुन जुन स्थानीय तहमा पाठ्यपुस्तकको रकम निकासा रोकिएको छ त्यहाँ तत्कालै निकासा गरी विद्यार्थीका हातमा यथाशक्य छिटो पुस्तक पुर्याउने वातावरण निर्माण गर्नुपर्छ। कर्णाली लगायतका विकट बस्तीमा विद्यार्थी संख्या अनुसार पाठ्यपुस्तक नआउने, त्यसका लागि विनियोजित बजेट निकासा नहुने र शैक्षिक सत्र सुरु भएपछि आधा र पुरै सकेपछि मात्र पुस्तक पुग्ने पुरानै समस्या हो। अहिले पनि हुम्ला र मुगुका पुस्तक आपूर्तिकर्तालाई कक्षा 5 देखि 10 सम्मका पाठ्यपुस्तक लिन भनेर जनक शिक्षा सामग्री केन्द्रको सुर्खेत स्थित प्रदेश कार्यालयले चैत दोस्रो साता सूचना जारी गरेको थियो। अझ जाजरकोटका लागि चैत तेस्रो साता मात्र सूचना आएको छ, तर हुम्लाका केही व्यवसायी सुर्खेत झरे पनि जाजरकोटबाट कोही सम्पर्कमा आएका छैनन्। कालीकोट, डोल्पा र जुम्लामा पनि करिब 1500 सेट मात्र किताब लगिएको छ। ती जिल्लामा 3000 देखि 5000 सेट किताब चाहिने अनुमान छ। स्थानीय तहले विद्यालयलाई पैसा नदिएपछि विद्यालयले व्यवसायलाई विद्यार्थीको तथ्याङ्कसहित पैसा दिन सकेका छैनन्। व्यवसायले आफै लगानी गरेर पुस्तक लैजान चाहेका छैनन्। व्यवसायले नै नलगेपछि पुस्तक थन्किएका हुन्। यसरी राज्यका निकायको समन्वयका अभावले विद्यार्थी मर्कामा पर्नु चिन्ताको विषय हो। विद्यार्थीले नयाँ कक्षाको सिकाई नयाँ उत्साहसहित आरम्भ गर्न सके भने उपलब्धिमा सकारात्मक प्रभाव पर्नेछ। तर एकातिर सहरमा विद्यार्थीलाई पाठ्यपुस्तकको सिकाई अपूर्ण लाग्ने भएकाले उनीहरूका लागि विद्यालयदेखि अभिभावकसम्मले अनेकौं अतिरिक्त सिकाइमा सहयोग गरिरहेका हुन्छन्। विषयगत र दक्ष शिक्षक, भौतिक पूर्वाधार, शैक्षिक सामग्री, शिक्षण सिकाइ पनि उन्नत हुन्छ। उनीहरूको सिकाइ उपलब्धि पनि उच्च नै हुन्छ। अर्कोतर्फ यही देशमा त्यस्तो क्षेत्रमा पनि विद्यार्थी पढ्छन् जसले सामान्य पाठ्यपुस्तक पनि समयमा पाउँदैनन्। कहाँ डिजिटल बोर्ड, कहाँ पत्र उप्किएका कालो पाटी, कहाँ विषयगत शिक्षक, कहाँ एउटै शिक्षकले 3-4 वटा विषय पढाउनु पर्ने बाध्यता, कहाँ सिकाइको अनेकौं माध्यम, कहाँ बेलामा पाठ्यपुस्तक समेत नपुग्ने स्थिति, कहाँ घरमै लिन आउने विद्यालयको गाडी, कहाँ घन्टौं हिँडेर विद्यालय पुगिने भूगोल। सुगम भूगोल र सबल आर्थिक अवस्था भएका अभिभावकले आफ्ना सन्तानको शिक्षामा सम्पूर्ण लगानी गरेका हुन्छन्। तर जो भौगोलिक, आर्थिक र सामाजिक रूपमा प्रतिकूल अवस्थामा छन् तिनका लागि हो राज्यको भूमिका निर्णायक हुने। कर्णालीको खबरले राज्यको संवेदनशील प्रयत्नलाई पुष्टि गर्दैन। दुर्गमका कैयौं विद्यालयका भौतिक संरचना पनि गतिला छैनन्। बल्ल तल्ल पुग्ने वा जुटाइने पाठ्यपुस्तक बाहेक अन्य शैक्षिक सामग्री देख्न मुस्किल छ। यी सन्दर्भले विद्यार्थीको सामान्य हक समेत हनन भइरहेको प्रश्न पार्छ। तसर्थ तिनै तहका सरकारले आ आफ्ना नीति र भूमिकालाई संवेदनशील र प्रभावशाली बनाउनुपर्छ।
Morning Lounge.
यो ब्रेक पछाडि म यहाँलाई आजको कान्तिपुर दैनिकमा छापिएको एउटा आर्टिकलतर्फ लाग्दैछु। कान्तिपुर दैनिकमा छापिएको एउटा आर्टिकल छ, ग्रे लिस्ट र राष्ट्रिय सुरक्षा भन्ने शीर्षकमा कान्तिपुर टेलिभिजनका सहकर्मी रमेश धमलाले एउटा आर्टिकल लेख्नु भएको छ र हामी यो आर्टिकलको सारांशको बारेमा चाहिँ उहाँसँगै प्रत्यक्ष सम्पर्कमा छौँ र उहाँसँगै हामी कुराकानी गर्नेछौँ। रमेशजी, हजुर नमस्ते, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यो यहाँको आर्टिकल छ ग्रे लिस्ट र राष्ट्रिय सुरक्षाको बारेमा, यसको सारांश यहाँले बताइदिनुहोस् न।
यो राष्ट्रिय ग्रे लिस्ट र राष्ट्रिय सुरक्षा भनेको चाहिँ खास कस्तो भने हामीले राष्ट्रिय सुरक्षाको मामिला हेर्दाखेरि सधैँ हामीले सेना, प्रहरी यो मात्रै बुझ्ने गरेका छौँ, तर राष्ट्रिय सुरक्षाको धेरै बहुआयामिक पक्षहरू हुन्छ। त्यसको एउटा महत्त्वपूर्ण सेक्टर भनेको चाहिँ आर्थिक क्षेत्रलाई पनि बुझ्ने गरिन्छ। हाम्रोमा चाहिँ अहिले खास गरी नेपालमा इलिगल अवैध पैसाको ठुलो कारोबार भयो र त्यो पैसाको स्रोतहरू नखोजिने र ती पैसाहरू वैध बनाउनको लागि विभिन्न व्यावसायिक एरियातिर अथवा अरू कुनै क्षेत्रमा लगानी गरेर त्यसलाई वैध देखाउनको लागि धेरै प्रयास भएको छ भन्ने विषयलाई गम्भीरताका साथ लिएर नेपाल चाहिँ अहिले एफएटिएफको चाहिँ ग्रे लिस्टमा परेको हो। यसले चाहिँ हाम्रो राष्ट्रिय सुरक्षामा चाहिँ सबैभन्दा ठुलो प्रभाव पारेको हुन्छ, किनभने ती अवैध पैसाहरूको हामीले आम्दानीको स्रोत पनि नखोज्ने, त्यो लगानी भएको ठाउँमा पनि नखोज्ने हो भने त्यो पैसा चाहिँ भोलि आतङ्कवादमा लगानी भएको आशंका गरिएको हुन्छ अन्तर्राष्ट्रिय रूपमा पनि। र त्यो आतङ्कवादमा लगानी भएको छ भनेर यदि कसैले हामीमा शङ्का गर्छ भने हामीभित्र चाहिँ अब विदेशीहरूको लगानी पनि आउन बन्द हुन्छ, भोलिबाट चाहिँ तपाईँको हामीले लिने ऋणहरूमा पनि बन्द हुन्छ र त्यो सबै परिस्थिति बिग्रिँदै गइसकेपछिको सबैभन्दा पहिलो मार चाहिँ सुरक्षा निकायहरूमा पर्न जान्छ। त्यसैले जस्तो अहिले हामी कहाँ चाहिँ अस्ति यो चैत 5 गते 25 करोड नेपाली रुपियाँ बराबरको एउटै ट्रकमा एउटा सामान्य चालकको चाहिँ विश्वासको भरमा त्यत्रो पैसा लगाएको छ, त्यो पनि विदेशी मुद्रा छ। त्यो विदेशी मुद्राको विषयलाई लिएर विदेशमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि धेरै ठुलो प्रश्न उठ्ने गर्छ। त्यस्तै हामीले अघिल्लो 2 वर्ष अगाडि साउनमा चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद गरेको सुनको 60 किलो सुनबाट सुरु भएको अनुसन्धान चाहिँ 37 क्विन्टलसम्म कारोबार भएको भन्ने कुरो बुझियो। त्यो कारोबार भएको ठाउँमा त पैसा लगानी भएको छ, त्यहाँ त अरबौँ पैसा चाहिँ त्यहाँ इन्भेस्ट भएको छ, त्यो पैसा नतिरिकन त्यो सुनहरू किनिँदैन भनेपछि त्यो अरबौँ पैसा नेपालको कुन च्यानलबाट बाहिर गयो त भन्ने विषयमा पनि हामीले सबभन्दा गम्भीर रूपमा हेर्नुपर्ने विषय थियो। त्यस्तै अहिले हाम्रो जुन सहकारीको घोटाला सम्बन्धीको अनुसन्धान संसदीय विशेष छानबिन समितिको प्रतिवेदनपछि हामीले त्यसरी त्यसलाई चाहिँ अनुसन्धान गरेर भनेर सरकारले भनिरहेको छ। त्यो अनुसन्धान गर्दाखेरि पनि सहकारीबाट त्यही संसदीय प्रतिवेदनले 86 अर्ब रुपियाँ अपचलन भएको छ, झन्डै 80 अर्ब रुपियाँ चाहिँ हामीले उठाउनु पर्ने र त्यो जोखिममा छ भनेको छ। त्यसमा त्यत्रो अरबौँ पैसा कसरी कहाँ बाहिर गयो त? यी सबै पैसाको लगानी कुन ठाउँमा भइरहेको छ र त्यो पैसाको स्रोत हामीले नखोज्ने हो भने चाहिँ त्यो अर्को कुनै अपराधमा, हतियारको कारोबारमा, त्यस्तै आतङ्कवादको चाहिँ सेक्टरमा लगानी हुन सक्ने कुरालाई चाहिँ राष्ट्रिय सुरक्षाको विषयमा निकै गम्भीरताका साथ हेर्ने गरिएको छ। त्यसैले ग्रे लिस्टमा बाट निस्किनको लागि हामी सबैभन्दा पहिला यी सबै विषयलाई एकै ठाउँमा राखेर अनुसन्धान गरेर राज्यले चाहिँ कारवाहीको दायराको लागि एउटा नयाँ रणनीति बनाउने र त्यसको लागि चाहिँ आफ्नो कदम अगाडि नचाल्ने हो भने हामीलाई धेरै अप्ठ्यारो परिस्थिति आउन सक्छ। किनभने हजुरको यो जुन के अरे आर्थिक क्षेत्रमा भएका लगानीहरूमाथिको चाहिँ संशय र प्रश्नहरू हामीसँग धेरै पहिलाबाट उठिरहेका थिए। त्यही सुनकै विषयमा तपाईँले कुरा गर्नुभयो भने चाइनिज नागरिकले नेपालमा आएर राज्यका सबै संयन्त्रमा प्रभाव राखेर नेपाली नागरिकता बनाएर 2 वर्षदेखि लिएर अरबौँको सुनको चाहिँ कारोबार गरेको देखियो। तर त्यो सुनको पेमेन्ट कसरी भयो भन्ने विषयमा हामीले कहिले पनि खोजिएन र धेरै खोज्दाखेरि त्यो धेरै ढिला भइसकेको थियो। त्यसरी पैसाको एउटा चाहिँ अवैध पैसाको चाहिँ फ्रिक्वेन्टली असाध्यै ठुलो प्रभाव मुलुकभित्र रहन्छ र नेपाली मुद्राको चाहिँ कमजोर परिस्थिति त्यसले सिर्जना गर्छ भने त्यो परिस्थितिबाट हामीलाई बाहिर निस्किनको लागि चाहिँ अप्ठ्यारो स्थिति पर्छ। किनभने सुरक्षा क्षेत्रमा चाहिँ हामीले अहिले हेऱ्यौँ भने साइबरमा धेरै ठुलो लगानीको आवश्यकता देखिन्छ। हाम्रो इन्टरनेसनल बोर्डरहरू चाहिँ धेरै भनरेबल भएर गएको भनेका छन्। हाम्रो भारतसँग जोडिएको खास गरी पूर्वी नाकाहरू, झापासँग जोडिएका क्षेत्रहरूलाई चाहिँ हामीले असाध्यै संवेदनशीलताका साथ हेरेका छौँ भने हाम्रो 3वटा अन्तर्राष्ट्रिय एयरपोर्टहरू छन्। ती क्षेत्रहरूमा पनि हामीले हेऱ्यौँ भने त्यो क्षेत्र पनि हाम्रो सबैभन्दा संवेदनशील र आतङ्कवादको चाहिँ जोखिममा रहन सक्ने भनेर चाहिँ अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले त्यस्तै विभिन्न रिपोर्टहरूमा त्यो कुरो देखाइएको छ। यो सबै परिस्थितिको लागि सबभन्दा मेन कुरा हामीले भनेको मुलुकभित्रको आर्थिक सुशासन र त्यो अर्थतन्त्रमा चाहिँ लगानी गरिएका अवैध बाटाहरूलाई चाहिँ हामीले बन्द गर्नुपर्ने हुन्छ, जुन कुरा चाहिँ हाम्रो राष्ट्रिय सुरक्षासँग सिधा जोडिएको हुन्छ। यो आर्टिकलको यो लेखको आशय त्यही नै हो। त्यही भएर हामीले ग्रे लिस्ट भनेको चाहिँ नर्मल्ली हाम्रो चाहिँ आर्थिक कारोबारसँग जोडेर मात्रै ग्रे लिस्टमा राखिएको, त्यो एउटा निस्किनलाई सरकारले के गर्ने भन्ने विषयमा मात्रै कुरो चर्चा गरेर पुग्दैन। यसको हाम्रो सबैभन्दा सिधा असर चाहिँ राष्ट्रिय सुरक्षामा पर्छ। त्यो राष्ट्रिय सुरक्षा भनेको चाहिँ हामीले नर्मल सेना प्रहरी मात्रै भनेर बुझ्न सकिन्न। त्यसले चाहिँ हाम्रो बहुआयामिक पक्षमा चाहिँ त्यसले असर गर्ने र त्यो चाहिँ कमजोर भएर जाने, संस्थाहरू कमजोर भएर जाने स्थिति आउँछ र त्यो संस्था कमजोर भइसकेपछि हाम्रो कारवाही गर्ने निकायहरू ध्वस्त भएर जान्छ। किनभने पैसाको चलखेल भएपछि हाम्रो न्यायालयमा प्रभाव पार्न सक्ने स्थिति रहन सक्छ, अनुसन्धान गर्ने निकायहरूलाई त्यसले चाहिँ प्रभाव पार्न सक्ने स्थिति रहन्छ। भोलि चाहिँ त्यो ब्याङ्किङ सेक्टरमा चाहिँ तपाईँले इलिगल मनीको ट्रान्जेक्सनलाई कसरी रोक्ने भन्ने विषयमा चाहिँ हामीले ठोस रूपमा कदम जान सक्दैनौँ। अहिले चाहिँ नेपाल सरकारले प्रधानमन्त्री कार्यालयमा सचिवकै नेतृत्वमा चाहिँ यो ग्रे लिस्टबाट निकाल्नको लागि एउटा विशेष टिम नै गठन गरेको छ। सबै संयन्त्रलाई एकैचोटि कारवाहीको लागि लानु पर्यो भनेर पहल नै गरेको छ। राष्ट्रिय राजस्व अनुसन्धान विभागले आफ्नो चाहिँ यो कर छलीसँग जोडिएका विषयमा भन्सारको चाहिँ यो अवैध सामान ल्याउने विषयलाई लिएर सबैलाई चाहिँ एकै ठाउँ राखेर अनुसन्धानलाई कारवाही चाहिँ दृढताका साथ नगर्ने हो भने हामी धेरै अप्ठ्यारोमा पर्छौँ भन्ने विषयमा सरकारका सबै संयन्त्रहरू एक ठाउँमा आइसकेका छन्। यो सबै विषय चाहिँ राष्ट्रिय सुरक्षाको सबैभन्दा मूल मुद्दामा लगेर जोडिने भएकोले यो लेखले चाहिँ हामीले के भन्न खोजेको हो भने सबै क्षेत्रमा जसरी पनि अवैध पैसाहरूको कारोबार बढेको छ। हामीले कहिलेकाहीँ यसो याद गऱ्यौँ भने बाटोमा चाहिँ स्रोत नखोलेको पैसा बरामद भनेर हामीले धेरै पटक समाचारहरू सुनिरहेका छौँ। त्यो स्रोत नखोलेको पैसाको त्यति धेरै चाहिँ कारोबार कसरी बढेर गैर ब्याङ्किङ सेक्टरमा ब्याङ्कभन्दा बाहिर गएर कसरी यति धेरै पैसाको चाहिँ चलखेल भइरहेको छ भन्ने विषयमा हामीले धेरै हेरेकै छैनौँ। जस्तो हुन्डीमा तपाईँले हेर्नुभयो भने हाम्रो चाहिँ हुन्डी पहिला चाहिँ नगदमा कारोबार हुन्थ्यो हुन्डीको पैसा भने अहिले त्यो क्रिप्टोमा पेमेन्ट भइरहेको छ, जहाँ चाहिँ हाम्रो सिनमा छैन। मुलुकले हामीले चाहिँ त्यसलाई कारवाहीको दायरामा ल्याउन पनि हाम्रा सबै संयन्त्रहरू असमर्थ जस्तो देखिन्छ। किनभने विदेशमा चाहिँ नेपालमा पैसा पे गर्ने त्यसको कारोबार चाहिँ क्रिप्टोबाट गर्ने गरेको छ, जुन नेपालको राष्ट्र ब्याङ्कले त्यसलाई प्रतिबन्ध लगाएको छ। हाम्रो क्रिप्टोमा अवैध धन्दाको पेमेन्ट र त्यसको भुक्तानी चाहिँ क्रिप्टो करेन्सीबाट भइरहेको छ। अरबौँ पैसा चाहिँ क्रिप्टोबाट पेमेन्ट भएर गइरहेको छ, जुन कुरा हाम्रो सिनमा कतै पनि छैन। राज्यको कहीँ पहुँचमा कतै अनुसन्धान गरेर त्यो कुनै कारवाहीको दायरामा ल्याउन धेरै कठिन भएको भनेर प्रहरीको अनुसन्धानबाट देखाइरहेको छ। भनेपछि तपाईँ अरबौँ पैसा मुलुकबाट बाहिर गएको छ क्रिप्टोबाट, सहकारीको पैसा कसरी बाहिर गयो हामीले हेरेकै छैनौँ।
हजुर हजुर
त्यस्तै अवैध विदेशी मुद्रा चाहिँ ट्रकमा त्यति पैसा चाहिँ ल्याएर कुन प्रयोजनलाई भुक्तानी गरिरहेको हो, त्यसले के गरिरहेको छ भन्ने विषय हामीले खोजेनौँ र त्यो अनुसन्धान हुन सकेन भने चाहिँ त्यो हाम्रो सिधा राष्ट्रिय सुरक्षाको सबैभन्दा गम्भीर र त्यसले सबै अवयवहरूलाई चाहिँ कमजोर बनाउने स्थिति सिर्जना हुन्छ। त्यो आशयमा लिएर मैले यो लेख चाहिँ लेखेको।
हजुर, समय दिनुभयो, समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा कान्तिपुर सहकर्मी रमेश धमला। उहाँले आजको कान्तिपुर दैनिकमा ग्रे लिस्ट र राष्ट्रिय सुरक्षा विषयमा एउटा लेख लेख्नु भएको छ। त्यो लेखको बारेमा हामीले उहाँसँग यसको सारांशको बारेमा कुराकानी गऱ्यौँ। र एउटा प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ आगामी वर्षको जुन 82-83 सालको बजेटमा चाहिँ रोजगारी बढ्ने बजेट ल्याउन निर्देशन दिनुभएको समाचार छ। र यो चाहिँ मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित छलफलमा प्रधानमन्त्री ओलीले जनताको विकासको आवश्यकता र प्राथमिकताका आधारमा अबको बजेट ल्याउनु पर्ने पनि बताउनु भएको हो। र शान्ति, सुरक्षा, भ्रष्टाचार अन्त्य र जनतालाई सहज रूपमा सेवा दिन सुविधा दिएर सुशासन कायम गर्ने सवाललाई प्राथमिकतामा राख्न निर्देशन दिँदै प्रधानमन्त्री ओलीले मुलुकमा शान्ति खलबल्याउने तत्त्वहरू पनि सक्रिय भएकाले सुरक्षा प्रबन्ध र उचित स्रोत साधनको पनि तयारी गर्ने पर्नेमा पनि जोड दिनुभएको छ। र यो विषयसँग चाहिँ जस्तै यो उद्यमशीलता ल्याउने, रोजगारी बढाउने विषय कुरा गरिराख्दाखेरि चाहिँ केही समय अगाडि मैले एकजना युवासँग कुराकानी गरेको थिएँ। युवा चाहिँ जस्तै नेपालबाट चाहिँ होटल म्यानेजमेन्ट यहाँमा स्नातक तह पार गरेर त्यसपछि चाहिँ इन्टर्नसिपको लागि विदेश गएर विदेशमा चाहिँ लगभग इन्टर्नको अवधिमा चाहिँ नेपाली 3 देखि 3.5 लाख रुपियाँ कमाउन सक्षम फ्रान्समा गएर सक्षम युवाको बारेमा मैले कुराकानी पनि गरेको थिएँ। र उनको नाम चाहिँ प्रिज्मा पौडेल हो। र फ्रान्स र नेपालमा चाहिँ युवाहरूको अवस्था कस्तो छ, त्यहाँका युवाहरू र नेपालका युवाहरूको मनोविज्ञान कस्तो हुन्छ र नेपाल सरकार अथवा फ्रान्स सरकारको युवाको क्षेत्रमा अथवा उद्यमशीलता रोजगारीको क्षेत्रमा कस्ता कस्ता कुराहरू चाहिँ रहेको अनुभव यहाँले पाउनुभयो भनेर मैले उहाँसँग कुराकानी पनि गरेको थिएँ। र अब चाहिँ सोही कुराकानीको अंश अब म यहाँलाई प्रस्तुत गर्न गइरहेको छु।
नमस्ते, मेरो नाम प्रिज्मा पौडेल हो। म ललितपुरमा बस्छु। म चाहिँ भर्खरै 2023मा इन्टर्न गइरहेको फ्रान्समा 1 इयरको लागि। अब चाहिँ म फेरि त्यही होटलमा डेमी सेफको लागि फेरि जाँदैछु काम वर्क भिसामा।
नेपालमा चाहिँ तपाईँले के पढ्नु भएको अनि फ्रान्समा कसरी जानुभएको?
मैले नाथमबाट बिएचएम गरेको हो। त्यसपछि चाहिँ हाम्रो यो 2023मा चाहिँ हाम्रो ब्याचमा चाहिँ यो फ्रान्स र नेपालको स्टुडेन्ट एक्सचेन्ज प्रोग्राम चाहिँ इन्ट्रोड्युस भएपछि चाहिँ हामी चाहिँ फर्स्ट ब्याच थियौँ फ्रान्समा इन्टर्न जानको लागि। यो चाहिँ गभर्मेन्टको पनि गभर्मेन्ट एक्सचेन्ज पनि हो। अनि त्यसपछि चाहिँ उताको लिसी होटेलियर साभोलेमा भन्ने छ त्यहाँको र हाम्रो यो नाथम कलेजको चाहिँ स्टुडेन्ट एक्सचेन्ज दुईवटा कलेजको बिचमा कन्ट्याक्ट भएर चाहिँ स्टुडेन्ट एक्सचेन्ज प्रोग्रामहरू चाहिँ सुरु भएको।
नेपालमा चाहिँ पढेको होइन, तपाईँले बिएचएम नेपालमा गर्नुभएको अनि इन्टर्नको लागि चाहिँ फ्रान्स जानुभएको, यहाँ पढेको र त्यहाँ इन्टर्न गर्दाखेरि कस्ता कस्ता फरक अथवा के के कुराहरू हुँदैछ?
हजुर। यहाँ पढ्दाखेरि चाहिँ त्यस्तो धेरै कुजिनको एक्सपोजरहरू पनि, किचनको त्यस्तो एक्सपोजर पनि त्यति धेरै चाहिँ प्र्याक्टिकलमा चाहिँ कभर हुँदैन। उता गएपछि चाहिँ फ्रेन्च फुडहरू, फ्रेन्च कुजिनको चाहिँ रियल त्यो वर्क एक्सपिरियन्स भएपछि अलिकति डिफ्रेन्ट नलेजहरू, स्किल्सहरू अनि वर्क एथिक्सहरू सबै इम्प्रुभ हुँदै जानेछ त्यहाँ गएपछि।
नेपालमा पढेको र फ्रान्समा पढेको कुराहरू होइन कम्पेयर गर्दाखेरि चाहिँ के के कुराहरू चेन्ज हुँदैछ? हामीले जुन भन्छौँ नि यस्तै यहाँ नेपालमा चाहिँ कलेजहरू राम्रो छैनन् भन्ने खालको सबै कुरा, विदेशमा यहाँ अपर्च्युनिटी छैन भन्दाखेरि चाहिँ कम्पेयर गर्दाखेरि यहाँको अपर्च्युनिटी र उताको अपर्च्युनिटी तपाईँले कसरी लिनुहुन्छ?
हामीले नेपालमा पढ्न चाहिँ धेरै कुराहरू कभर भए हुन्छ, तर प्र्याक्टिकल चाहिँ त्यस्तो ब्रोड सिस्टममा चाहिँ गएको छैन। उता चाहिँ 16-17 इयर्समा हाई स्कुलमा हुँदाखेरि नै इन्टर्न जाने, प्र्याक्टिकल गर्ने ट्रेडिसनहरू रहेछ। यहाँ नेपालमा चाहिँ अब हामी ब्याचलर पढेपछि इन्टर्न सुरु हुन्छ, त्यसपछि अलिकति हामी एजमा पनि उताभन्दा अलिकति ढिला नै हाम्रो त्यो कामहरू सुरु हुने पनि देखेको छु।
इन्टर्नमा जाने बेलामा चाहिँ यहाँको पेमेन्ट उताको पेमेन्टहरू त्यस्तो केही फरक हुन्छ?
इन्टर्नमा नेपालमा चाहिँ कतिपय होटलमा चाहिँ आफै त्यो ट्रेनिङको लागि हामीले आफै पे गरेर इन्टर्न गर्नुपर्छ। अनि त्यही भएर पनि धेरै स्टुडेन्टहरू नेपालमा बस्दाखेरि पे गर्ने भएन, पेमेन्ट आउने भएन भन्ने तरिकाले नि नेपालमा इन्टर्न गर्न गाह्रो मान्ने पनि गर्नुहुन्छ।
नेपालमा युथहरूको लागि चाहिँ गभर्मेन्टको तर्फबाट तपाईँले फ्रान्समा कुरा हेर्नु, फेसिलिटी सबै कुरा हेर्नुभयो होइन, युथ टिकाउने, युथलाई त सबभन्दा ठुलो प्रपर्टी पनि मानिन्छ नि त। त्यो हिसाबमा चाहिँ अझै गभर्मेन्टले युथहरूलाई नेपालमै काम गर्ने वातावरण बनाउनको लागि के गर्दा हुन्छ जस्तो लाग्छ? केही कुराहरू आउँछ कहिलेकाहीँ?
युथहरूको लागि चाहिँ नेपालमै बस्न चाहिँ नेपाल गभर्मेन्टले चाहिँ अलिकति पे रेज पनि गरिदिनुपर्छ अनि धेरै त्यो लजहरू पनि स्टुडेन्टहरूको हितमा लिएर आउनु पनि पर्छ जस्तो लाग्छ मलाई। अपर्च्युनिटिजहरू पनि त्यस्तो धेरै युथहरूले पाइ पनि रहेको छैनन् जस्तो फिल हुन्छ मलाई, किनभने धेरैजना अनइम्प्लोइड पनि युथहरू बसिराख्नु भएको छ।
युथहरू बेरोजगार भएर बस्नुपर्ने कारण चाहिँ के होला जस्तो लाग्छ?
काममा मान्छेहरू चाहिँ भ्याकेन्सी चाहिँ हुन्छ, तर हामीले अप्लाई गर्छौँ, तर स्किल भएकोहरूले पनि काम नै नपाइराख्नु भएकै देखिन्छ प्राय।
त्यो चाहिँ के कारणले होला जस्तो लाग्छ?
त्यो चाहिँ नेपालमा चाहिँ म नेपोटिजम नै भन्छु, त्यो चाहिँ सबै नेपोटिजम।
भनेको आफ्नो आफ्नो मान्छेहरूलाई मात्रै दिने।
हजुर, आफ्नो मान्छेहरू तान्ने अनि त्यही भएकै मान्छेहरू नै स्किल भए पनि नभए पनि पोजिसन बढिरहेको पनि देखिन्छ नेपालमा चाहिँ।
तपाईँ फ्रान्समा कति टाइम बस्नुभयो?
म फ्रान्समा 1 इयर बसेँ।
एक वर्ष बस्दाखेरि लगभग त्यहाँको तपाईँको एजको युथहरूले के के कामहरू गर्न सक्ने रहेछ र हाम्रो देशको तपाईँकै एजको युथहरू कम्पेयर गर्दाखेरि चाहिँ कस्तो कस्तो फरकहरू पाउनुहुने रहेछ, स्किल्सकै कुरा अथवा सबै कुराहरू जोड्दाखेरि?
हजुर, त्यहाँ चाहिँ नेपालमा चाहिँ अब हाम्रो 15-16 इयर्स हुँदाखेरि 10 क्लास, 9 क्लास, 11, 12मै पढ्दै हुन्छ भाइ बहिनीहरू। त्यहाँ चाहिँ 15-16 इयर्समै होटेलमा इन्टर्न गर्न आइसकेको हुने रहेछ। म चाहिँ फर्स्टमा मलाई एक्सपिरियन्स त्यहाँ देख्दाखेरि चाहिँ कस्तो अचम्म लागेको थियो। 15-16 इयर्सको भाइहरू त अब हाम्रो 9, 10मै त हुन्छ यहाँ, उता चाहिँ 15-16 इयरदेखि करियर बिल्ड गर्न थालिसकेको हुन्छ। सर्टेन मान्छेहरू सर्टेन मान्छे छानेर भन्दा नि सबैलाई इक्वल अपर्च्युनिटिज पनि पाइन्छ उता चाहिँ नेपालमा भन्दा। स्किल्स भयो भने चाहिँ उता अनइम्प्लोइड बस्नु पर्दैन। स्किल चाहिँ छ युथहरू, तर प्रायः जस्तो अनइम्प्लोइड नै हुनुहुन्छ। अनि त्यसपछि उता चाहिँ स्किल भएपछि चाहिँ त्यस्तो अनइम्प्लोइड बस्नु पर्दैन, चान्सहरू पाइन्छ।
हामीले टाइमहरू खेर फाल्नुहुन्न, हाम्रो एज भनेको पोटेन्सियल टाइम हुन्छ, सक्दो व्यस्त राख्नुपर्छ जस्तो खालको केही कुराहरू भाइब्सहरू हुन्छ नि, त्यस्तो खालको चाहिँ उताको युथहरू हेर्दाखेरि त्यस्तो खालको के के कुराहरू आउँछ, हामीले के गर्नुपर्ने रहेछ जस्तो लाग्छ? अनि
उताको चाहिँ के छ भने उताको चाहिँ त्यो कल्चर नै आफ्नो ठ्याक्कै 15-16 इयर्स भएपछि मुभ आउट हुने, आफै कामहरू गर्ने, आफै जस आफ्नो आफ्नो खुट्टामा आफै उभिने चलन छ। नेपालमा चाहिँ अब हामी प्यारेन्ट्सहरूसँगै बस्छौँ अलिकति ठुलो एजसम्म पनि, अनि त्यसपछि त्यस्तो त्यही भएर पनि धेरै युथहरूले चाहिँ ओके म यो एजदेखि काम गर्छु भनेर चाहिँ सोच्नु हुँदैन जस्तो लाग्छ मलाई। नेपालमा चाहिँ होटल म्यानेजमेन्ट भनेपछि ए भाँडा माझ्ने त हो नि टाइपको पनि कन्सेप्ट छ, तर त्यो चाहिँ त्योभन्दा चाहिँ अलिकति ब्रोड छ। त्यो धेरै होटल म्यानेजमेन्ट अहिले होटल भनेको चाहिँ हस्पिटालिटी इन्डस्ट्री भनेको चाहिँ फास्ट ग्रोइङ इन्डस्ट्री पनि हो र डिमान्ड पनि धेरै भएको इन्डस्ट्री हो। त्यही भएर त्यस्तो कन्सेप्टलाई चाहिँ अलिकति हटाउनुपर्छ जस्तो पनि लाग्छ मलाई।
तपाईँले यसलाई इन्टर्न गरेर फर्किनु भएको, फेरि जाँदै हुनुहुन्छ होइन, करियर प्लान के छ फ्युचरमा, नेपाल फर्किने अथवा विदेशतिर म फ्रान्सतिर सेटल हुन सक्छु,
3-4 वर्ष चाहिँ अब स्किल्सहरू पनि डेभलप गर्छु, सबै कुरा लर्निङ नै हो, लर्निङ नेभर एन्ड्स। अब सिकेपछि चाहिँ अब केही पोजिसनमा पुगेर राम्रो पोजिसनमा पुगेपछि चाहिँ नेपालमै आएर केही गर्ने सोच चाहिँ छ मेरो।
के चाहिँ गर्न सकिने देख्नु भएको छ?
अब होटलहरू रेस्टुरेन्टहरू त छ नेपालमा, तर अझै त्यो पनि फ्रेन्च क्विजिनलाई चाहिँ नेपालमा इन्ट्रोड्युस, त्यस्तो फ्रेन्च क्विजिन भनेर त्यस्तो पपुलर त छैन नेपालमा। अनि फ्रेन्च क्विजिन पनि ल्याउन मिल्यो, अनि नेपाली क्विजिन पनि त्यस्तो वर्ल्डमा मार्केट लिन सकेको छैन। नेपाली क्विजिनलाई पनि अलिकति मोडिफाई गरेर फ्रेन्च एन्ड नेपाली ब्लेन्ड गरेर पनि केही नयाँ कुरा लिएर आउन सकिनेछ।
तपाईँले इन्टर्नको टाइममा कि नेपाली कुजिनलाई केही प्रमोट गरेको केही त्यस्तो कुराहरू छन्?
मैले चाहिँ इन्टर्नमा हुँदाखेरि मोमो बनाएको थिएँ, अनि एकचोटि हामीले चाहिँ हलुवा पनि बनाएको थियो, गाजरको हलुवा पनि बनाएको थियौँ स्विट डिसमा चाहिँ। अनि मोमो चाहिँ धेरैजनाले मन पराउनु भएको थियो उता पनि। यो चाहिँ हाम्रो स्टेबल फास्ट फुड जस्तो पनि भयो नि त नेपालको।
होटल म्यानेजमेन्टमा केटा र केटी हुन्छ सँगै होइन, केटा र केटी हुनुमा चाहिँ के फरक हुन्छ त?
केटा र केटी हुनुमा चाहिँ अलिकति त्यो केटीहरू अलिकति माथि पोजिसनमा छ भने पनि त्यस्तो रेस्पेक्ट त्यस्तो ऊ नपाइने पनि देखिएको छ। अनि अलिकति केटीहरूलाई चाहिँ फिजिकली विक हुन्छन् भनेर अलिकति त्यो नहेप्ने टाइपको पनि देखिन सक्छ होटेलहरूमा, हस्पिटालिटी इन्डस्ट्रीहरूमा पनि। कुनै फिमेलहरू चाहिँ अलिकति हाई पोजिसनमा राम्रो उसमा हुनुहुन्छ भने चाहिँ अलिकति मेलहरूले चाहिँ अलिकति रेस्पेक्ट नगर्ने, अलिकति नटेर्ने टाइपको पनि देखिएको छ त्यसमा चाहिँ।
त्यो चाहिँ फ्रान्स पनि हुने रहेछ।
हुन्छ, त्यो सबैतिर हुँदो रहेछ त्यस्तो चाहिँ।
भनेको हामी नेपालमा चाहिँ महिलालाई अलिक हिंसा भयो होइन, महिला के भयो भने महिलालाई नटेर्ने भन्ने कुराहरू गरिराख्दाखेरि चाहिँ विदेशमा पनि यस्तो यस्तो कुराहरू चाहिँ हुने रहेछ।
हजुर हजुर, किचनमा चाहिँ अलिकति नटेर्ने जस्तो देखिन्छ। हाम्रो उता एउटा सुसेफ हुनुहुन्थ्यो, उहाँ ड्युटीमा भएको बेलामा चाहिँ अलिकति डिसिप्लिन मेन्टेन नगर्ने, अलिकति नटेर्ने टाइपको देखिन्थ्यो। अब त्यही बेलामा अर्को मेल सुसेफ हुनुहुन्थ्यो, उहाँ भयो भने चाहिँ सबैजना चुप्प लगाएर डिसिप्लिन, त्यो इन्भाइरोमेन्ट नै छुट्टै देखिन्थ्यो क्या। नेपाली सोसाइटीमा चाहिँ के छ भने अब केटी मान्छे भएपछि होटेलमा काम गर्ने भन्ने टाइपको अलिकति लिटरेट हुनुभएको छैन मान्छेहरू चाहिँ। अब ए होटेलमा काम गर्ने भन्ने बित्तिकै नराम्रो छ, तर त्यस्तो होइन, केटीहरूलाई पनि धेरै अपर्च्युनिटिजहरू छ, धेरै कुरा गर्न सकिन्छ होटेलमा, होटेल फिल्डमा, हस्पिटालिटी फिल्डमा भनौँ, केटीहरूको लागि पनि धेरै राम्रो छ। त्यस्तो नेपाली त्यो सोसाइटीमा सोच जस्तो चाहिँ नराम्रो छैन होटेल।
Morning Lounge.
यो ब्रेकपछि म यहाँले अब अर्को अन्तर्वार्तातर्फ लग्दैछु। यो अन्तर्वार्ता चाहिँ के रहेको छ भनेदेखि जस्तै दुर्गम क्षेत्रमा स्वास्थ्य शिविर गर्दै आउनुभएका एकजना चिकित्सक हुनुहुन्छ, उहाँ चाहिँ विशेष गरी यो कलेजो रोगसँग सम्बन्धित पनि हुनुहुन्छ, उहाँ चाहिँ त्यसमा विशेष दक्ष राख्नुहुन्छ र कालीकोटको नरहरिनाथ गाउँपालिकामा अहिले यो 10औं वर्ष लगातार यो स्वास्थ्य शिविर आयोजना गरिएको छ र त्यहाँ चाहिँ अहिलेसम्म 3436जना बिरामीको पनि स्वास्थ्य परीक्षण गरिएको छ र दुर्गम क्षेत्रमा बिरामीहरूको स्वास्थ्य सम्बन्धी मनोविज्ञान कस्तो हुन्छ भन्ने बारेमा हामीले डाक्टर सुधांशु केसीसँग हामी संवाद गर्न गइरहेका छौँ। उहाँ हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर केसी, स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ हजुर।
हजुर, यो यहाँले कालीकोटको नरहरिनाथ गाउँपालिकामा भर्खरै 10औं वर्षको स्वास्थ्य शिविर सम्पन्न पनि गरिएको यहाँको टोलीले होइन, अहिलेसम्म 3436जना बिरामीको उपचार पनि गरिएको।
हजुर हजुर
यहाँले विशेषतः हेर्दाखेरि यहाँको सामाजिक सञ्जाल लगायतका क्षेत्रमा हेर्दाखेरि चाहिँ यहाँ चाहिँ दुर्गम क्षेत्रमा यही खालको स्वास्थ्य सम्बन्धी शिविरहरू गतिविधिमा संलग्न हुँदै आउनु भएको छ। ग्रामीण क्षेत्रका व्यक्तिहरूको स्वास्थ्य सम्बन्धी सचेतना अथवा मनोविज्ञान यहाँले कस्तो पाउनु भएको छ?
धन्यवाद मलाई बोल्ने मौका दिनुभएकोमा। पहिलो कुरा त अलिकति करेक्सन गरौँ, नरहरिनाथमा 10औं वर्ष होइन कि यो हाम्रो चाहिँ एक एक पाइलाको 10औं वर्ष हो यो, र यो एक एक पाइलाको 10औं वर्षको 34औं क्याम्प चाहिँ हामीले कालीकोटको नरहरिनाथ गाउँपालिका, जसको चाहिँ हेल्थ इन्डिसेस एकदमै खराब छ, त्यहाँ चाहिँ चुज गरेका हौँ। अब विभिन्न किसिमको ठाउँमा जाँदाखेरि विभिन्न किसिमको रोगहरू देखिन्छ, त्यसकारण यो फरक फरक ठाउँमा फरक फरक रोगहरू देखिने गरेको छ। अब हामी जम्बो टोली 30 देखि 40 जनाको चाहिँ चिकित्सक र प्यारामेडिक्सहरूको टोली लिएर जाने गर्दछौँ। यस सिलसिलामा जुन ठाउँमा जान्छौँ त्यो ठाउँको डिजिज म्यापिङ भन्छ नि, एक किसिमको कस्तो किसिमको डिजिज छ, मानिसहरूको मनोविज्ञान कस्तो छ, त्यसपछि कस्तो किसिमको स्वास्थ्य स्थिति चाहिँ हामीले ध्यान दिनुपर्ने हो, त्यो किसिमको हामीले अध्ययन गर्छौँ र हाम्रो क्याम्पको अन्त्यमा हामीले एउटा रिपोर्ट बनाउँछौँ, त्यो चाहिँ लोकल गभर्मेन्टलाई दिने गर्दछौँ, सो that उहाँहरूले त्यो ठाउँको स्वास्थ्य स्थिति कस्तो छ भनेर थाहा पाउने गर्नुहुँदछ। अब त्यो ठाउँमा हामी किन जान्छौँ भन्दाखेरि अब त्यहाँ चिकित्सकहरू नपुगेका, चिकित्सक पुगे पनि हामीहरू जस्तो विशेषज्ञ टोलीहरू नपुगेका हुन्छन्। हाम्रो टोलीमा चाहिँ सबैजना विशेषज्ञ चिकित्सक जसले चाहिँ पोस्ट ग्रेजुएसन गरिसकेपछि 5 वर्षभन्दा धेरै काम गरेका चिकित्सकहरूको ग्रुप छौँ हामी। हामीले हेर्दाखेरि अनि विभिन्न किसिमको रोगहरू देखिन्छौँ। अब ठाउँ हेरिकन रोग फरक पर्छ भन्दाखेरि कस्तो हुन्छ भने, जस्तै यसपालि हामीले नरहरिनाथ गाउँपालिकामा के पायौँ भने यहाँ सबैभन्दा बढी चाहिँ दमको रोगीहरू, त्यहाँ चाहिँ चुरोट सुर्तीजन्य पदार्थहरू धेरै सेवन गर्ने हुनाले यहाँ चाहिँ दमको रोगीहरू बढी देखियो। अब यसमा यहाँ चाहिँ यसपालि हामीले रक्सी र रक्सीजन्य पदार्थबाट हुने रोगहरू एकदमै न्यून देख्यौँ, खासै छैन रहेछ। तर योभन्दा अगाडि गएको ताप्लेजुङ सङ्खुवासभाका बिरामीहरू हेर्दाखेरि त्यहाँ चाहिँ रक्सी र रक्सीजन्य पदार्थबाट चाहिँ एकदम धेरै रोगहरू, कलेजोको रोगहरू देखियो। त्यो ठाउँमा चाहिँ हेपाटाइटिस बी एकदमै धेरै देखिएको थियो, यो ठाउँमा चाहिँ हेपाटाइटिस बी कम छ। त्यसैले यो विभिन्न ठाउँमा विभिन्न किसिमको चाहिँ रोगहरू देखिन्छ, त्यसको म्यापिङको लागि पनि हाम्रो क्याम्प चाहिँ एकदमै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्दछ।
हजुर, यो यहाँ हेपाटाइटिसकै बारेमा यहाँले धेरै कुरा सामाजिक सञ्जालमा लेख्नु भएको छ होइन, चिकित्सकहरू पनि कम छन् नेपालमा, सरकारले पनि विशेष चासो पनि दिनुपर्छ भन्ने विषयमा यहाँले उल्लेख गर्नुभएको छ।
हजुर
यो हेपाटाइटिसको कलेजो सङ्क्रमणको अवस्थालाई विस्तृतमा अझ कस्तो खालको जोखिम यहाँले देख्नुहुन्छ नेपालमा?
हजुर, हेपाटाइटिस बी भनेको रगतबाट सर्ने रोग हो। यो चाहिँ आमाबाट बच्चाहरू जन्मिँदाखेरि चाहिँ सर्ने गर्दछ, सर्न सक्ने सम्भावना बढी हुन्छ र शारीरिक सम्पर्कबाट र यो हेपाटाइटिस बी सङ्क्रमण भएको औजारहरू प्रयोग गरेर फेरि अपरेसन गर्दाखेरि सर्न सक्छ। अब हाम्रो देशमा चाहिँ प्रायः जसो आमाबाट बच्चाहरूमा बढी सर्ने देखिन्छ। ओभरअल प्रिभेलेन्स भनेको चाहिँ नेपालको 1% भन्दा कम छ, 100 जनामा एकजना को हाराहारीमा देखिन्छ। तर हाम्रो अध्ययन अनुसार यो हिमाली भेग जहाँ चाहिँ यो तिब्बतको बोर्डरसँग चाइनाको बोर्डर छ, त्यो ठाउँमा चाहिँ बढी देखिएको छ। सबैभन्दा बढी हाम्रो अध्ययन अनुसार डोल्पामा करिब 25%, मनाङमा 15%, त्यसपछि तल्लो डोल्पामा 10%, हुम्लामा 15%, सङ्खुवासभामा 12%, ताप्लेजुङमा करिब करिब 10% देखिएको छ। यो भन्नाले चाहिँ कसो भने तिब्बतसँग हाम्रो जुन क्रस म्यारेज के अरे क्रस बोर्डर म्यारेज हुन्छ, त्यसले गर्दाखेरि तिब्बतमा एकदम हाई पर्सेन्टेज थियो, त्यो चाहिँ सरेर यतातिर आएको हुनुपर्दछ र फेरि यो हाम्रो यहाँ भनौँ न आमाबाट बच्चाहरूमा चाहिँ सर्ने गर्दाखेरि र उनीहरूको स्वास्थ्य जाँच चाहिँ नियमित रूपमा हुन नसकेको कारणबाट यो घट्ने स्थितिमा छैन। तर हामीले चाहिँ के गरिरहेको छौँ भने हामी जुन ठाउँमा जान्छौँ त्यहाँ चाहिँ हेपाटाइटिस बी सम्बन्धी सचेतना जगाउने काम गर्ने, जसलाई छ उहाँलाई उपचार गर्नको लागि चाहिँ प्रेरित गर्ने र जसलाई छैन उहाँहरूलाई हामी भ्याक्सिन पठाइदिन्छौँ ताकि उहाँहरूलाई नसरोस् भनेर। ओभरअल देशको स्थिति हेर्ने हो भने हेपाटाइटिस बी कम हो, तर त्यो ठाउँको स्थिति हेर्ने हो भने अब डोल्पा, अप्पर डोल्पामा चाहिँ संसारकै सबैभन्दा बढी चाहिँ प्रतिशतमा हेपाटाइटिस बी छ भनेर भन्न सकिन्छ।
हजुर, समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो डाक्टर सुधांशु केसी। उहाँहरूको टोलीले चाहिँ कालीकोटको नरैनाथ गाउँपालिकामा यो एक पाइलाको यो 10औं वर्षको अवसर पारेर चाहिँ जुन यो स्वास्थ्य शिविर गर्यो, 3436 जना बिरामीलाई स्वास्थ्य सेवा, आँखा लगायतका समस्याहरूको बारेमा चाहिँ स्वास्थ्य सेवा प्रदान गर्यो र त्यसै गरी चाहिँ नेपालमा हेपाटाइटिस बीको जोखिमको अवस्था के छ भन्ने बारेमा हामीले कुराकानी संवाद गऱ्यौँ। अहिले हामी ब्रेकतर्फ लाग्छौँ। ब्रेक पछाडि यस्तै एउटा समाज कल्याण अथवा समाजसेवी काम योको बारेमा चाहिँ एकजना युवा हुनुहुन्छ ललितपुरमा भोलि एउटा केही विशेष कार्यक्रम हुँदैछ, त्यो बारेमा चाहिँ हामीले सानो अन्तर्वार्ता लिएर आउँछौँ। हामीसँगै रहनुहोला।
Morning Lounge.
केही समय अगाडि मैले एकजनालाई स्थानीय तहको प्रतिनिधि भेटेको थिएँ क्या, दक्षिणकाली नगरपालिकाको मेयर मोहन बस्नेत हो उहाँको नाम चाहिँ। उहाँसँग चाहिँ के छ त स्थानीय तहहरूमा समस्याहरू भन्दाखेरि चाहिँ उहाँले के भन्नुहुन्थ्यो भने हाम्रो समाज कसरी बिग्रिरहेछ अथवा उत्पादन लगायतको कुराहरू हेर्दाखेरि चाहिँ हाम्रो पहिला पहिला के हुन्थ्यो भन्दाखेरि चाहिँ कृषि सामग्रीहरू उत्पादन गर्ने बेलामा रासायनिक मलहरू प्रयोग गरिँदैन थियो, अर्ग्यानिक मलहरू नै हाम्रो रैथाने मलहरू प्रयोग गरिन्थ्यो, त्यो गर्दा उत्पादन बढ्थ्यो, उत्पादन भइरहेको थियो। एक्कासी रासायनिक मलको प्रयोग गर्ने परिपाटी बन्यो र के गर्यो त्यसले भन्दाखेरि सुरुमा चाहिँ उत्पादन ह्वात्तै बढायो, उत्पादन ह्वात्तै बढाउँदाखेरि चाहिँ एकले अर्कालाई एकले अर्कालाई चाहिँ ए यसरी पनि उत्पादन बढ्नेछ भनेर रासायनिक मलको प्रयोग गर्न थाल्यो। अब त्यसपछि के आयो भन्दाखेरि विषादीको प्रयोग गर्ने चलन आएछ क्या। विषादीको प्रयोग गर्ने चलन आएपछि चाहिँ के भयो भन्दाखेरि त्यो बेलामा खासै अब किरा फटेङ्ग्रा मार्ने भनेर मान्छेहरू चाहिँ विषादी मार्नतिर लागेछन्, यो रासायनिक औषधिहरूको प्रयोग गर्न थालेछन्। अनि सबैभन्दा डेन्जर कुरा चाहिँ अहिले के भइरहेको छ भन्दाखेरि आजकल चाहिँ स्थानीय तहबाट चाहिँ क्यान्सरका रोगीहरूलाई चाहिँ सिफारिस दिने क्रम चाहिँ बढिरहेको रहेछ क्या। यो भनेको धेरै नै गम्भीर कुरा हो। हाम्रो समाजमा यसरी चाहिँ क्यान्सरका सिफारिसहरू बढी क्रम भइरहेछ। अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि क्यान्सर लागेका जुन 14 वर्ष मुनिका बालबालिकाहरूको उपचार त सित्तैमा गर्ने, निःशुल्क गर्ने भनेर भनिरहेको छ होइन। त्यसपछि अरू अरू त्योभन्दा उमेर समूहका भन्दा बढीका पनि त क्यान्सर नलाग्ने त होइन, तर राज्यले भार थेग्न सक्दैन। 14 वर्षभन्दा मुनिका चाहिँ क्यान्सर लाग्ने बिरामीहरूको सङ्ख्या केही कम हुने भएको हुनाले केही सहज रूपमा हामी गर्न सक्छौँ भन्ने कुराहरू उसले जनाएको छ। यो प्रसङ्ग मैले जोड्न खोजेको चाहिँ के भनेदेखि ललितपुरमा एउटा भोलि एउटा सानो कार्यक्रमको आयोजना हुँदैछ। त्यो कार्यक्रम चाहिँ क्यान्सर सम्बन्धी जनचेतना जगाउने अथवा क्यान्सर स्क्रिनिङ तथा स्वास्थ्य जाँच शिविर पनि हो। यो शिविरमा चाहिँ बिहान 8 बजेदेखि अपराह्न 4 बजेसम्म ललितपुर महानगरपालिकाको वडा नम्बर 8 को सौगल स्थानमा चाहिँ त्यहाँ हुन्छ र त्यहाँ चाहिँ के के सेवाहरू पाइन्छ भन्दाखेरि सामान्य स्वास्थ्य जाँच पनि गर्न सकिने रहेछ, प्रोस्टेट क्यान्सर पनि स्क्रिनिङ गर्न सकिने रहेछ र कोलेस्ट्रोल यो कोलोरेक्टल क्यान्सर स्क्रिनिङ पनि गर्ने र भिआइए स्क्रिनिङ पाठेघरको क्यान्सर गरिने र सामान्य जाँच गरिनेछ। यसको आयोजक चाहिँ नेपाल रेड क्रस सोसाइटी पनि रहेको छ ललितपुर जिल्ला शाखाको। र यो कार्यक्रम चाहिँ आयोजना गर्नुको कारण त अब यही क्यान्सर सम्बन्धी सेवा स्क्रिनिङ गर्ने कुरा भइहाल्यो, तर यसको सोच कसरी आयो भनेर चाहिँ भन्दाखेरि चाहिँ केही युवा साथीहरू चाहिँ यसमा लागिरहनु भएको छ। र यो आयोजक रेड क्रस भए पनि संयोजक चाहिँ एकजना युवाले गर्नुभएको छ र संयोजक हुनुहुन्छ आयुष्मान केसी। हामी उहाँसँग चाहिँ टेलिफोन सम्पर्क, उहाँ चाहिँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ, हामी उहाँसँग कुराकानी गर्दैछौँ। आयुष्मान जी, यहाँलाई स्वागत छ रेडियो कान्तिपुरमा।
एकदम एकदम धेरै धेरै धन्यवाद हजुरलाई र यो मलाई मौका दिनुभयो यहाँ आएर बोल्नको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद रमेश सर हजुरलाई। अब क्यान्सर चाहिँ मेन अब हामी म अनि नेपाल रेड क्रस सोसाइटीको एकजना सर हुनुहुन्छ, गौरव जोशी सर, हामी दुईजनाले चाहिँ खास यो अब हुन त देशभरि नै जरुरत छ, गरी पनि रहनु भएको विभिन्न संस्थाहरूले पनि। अब हामीले पनि हाम्रो स्थानीय तह, हाम्रो पहुँच भएको क्षेत्रमा चाहिँ क्यान्सर सम्बन्धी जनचेतना सबभन्दा पहिलो प्राथमिकतामा राखेर त्यसलाई कसरी प्रभावकारी बनाएर मान्छेमा चाहिँ स्वास्थ्यको पहुँच अगाडि बढाउने भन्ने कुरालाई चाहिँ फोकस गरेर यो कार्यक्रमलाई हामी बेसिकल्ली लगिरहेका छौँ, स्थानीय तहदेखि अगाडि बढाउन खोजिरहेका छौँ।
जसले पनि त्यहाँ स्क्रिन गर्न सक्नुहुन्छ अथवा स्थानीय अथवा सौगाल क्षेत्रको वरिपरिको बासिन्दालाई मात्रै यहाँले टार्गेट गर्नुभएको?
होइन, अब हाम्रो खासमा चाहिँ त्यो क्षेत्रमा गर्नुको उद्देश्य त्यो क्षेत्रको बासिन्दालाई नै टार्गेट गरे हो, तर अब यो निःशुल्क एउटा सामाजिक कार्यक्रम भएकोले जसले पनि आएर त्यहाँनिर जाँच गर्न सक्नुहुन्छ।
यो अब जस्तै यहाँ सामाजिक कार्यमा यहाँहरू जस्तै युवाहरू लाग्नु भएको चाहिँ एक खालको के हुन्छ भन्दाखेरि युवाहरू पुस्ताहरू चाहिँ यसरी समाजको हित हुने कामहरू हुन्, समाजमा जे खालको समस्याहरू भइरहेको हुन्छ, सानो कुराले नदेखिरहेको नसोचिरहेको कुरामा होइन यो भयङ्कर ठुलो काम पनि रूपमा पनि लिन्छ।
हजुर,
यस्ता खालको सोचहरू चाहिँ यहाँको टिमहरू कसरी सक्रिय रहनु आउनु भएको छ, यहाँहरूले यस्ता यस्ता कामहरू के के गर्नुभएको छ यसभन्दा अगाडि?
अब यस्तो छ, हामीले चाहिँ अब हिजोको दिनदेखि नै अलिकति हाम्रो युवा पुस्ताको तर्फबाट चाहिँ एउटा समाजमा जनचेतनादेखि लिएर मुख्यतः अब हामी स्वास्थ्यमै लागिरहेको भएर स्वास्थ्य लगायत अरू पनि अन्य समाजमा घटिरहेका घटनादेखि लिएर विविध कार्यमा चाहिँ हामी संलग्न, त्यसमा चाहिँ त्यसलाई कसरी समाजलाई जोगाउने भन्ने कार्यमा हामी संलग्न त छौँ। तर प्रमुख त हामीले स्वास्थ्य सम्बन्धी गरिरहेको भएर योभन्दा अगाडि पनि हामीले विभिन्न दुर्गम ठाउँ ललितपुरभित्रकै, किन ललितपुरभित्र हजुरको दक्षिण ललितपुर भनेको अब नेपाली स्तरमै हेर्नुपर्दा जनमानसमा चाहिँ एउटा दक्षिण भेगलाई चाहिँ कर्णालीको रूपमा पनि लिइन्छ। त्यो क्षेत्रमा गएर हामीले चाहिँ वडा पछि स्थानीय तहबाटै चाहिँ स्वास्थ्यका कार्यक्रमहरू, विभिन्न नयाँ कार्यक्रमहरू, किनकि अहिले अब हजुरको जुन हिसाबले टेक्नोलोजी स्वास्थ्यमा बढिरहेको छ त्यो चिजलाई चाहिँ हामीले ठ्याक्कै स्थानीय तहमा पुर्याएर चाहिँ त्यसको ज्ञान र त्यस स्वास्थ्यको पहुँच पुर्याउनलाई चाहिँ हामीले एकदम जोड साथ लागिरहेका छौँ। जस्तै हामीले योभन्दा अगाडि कोन्जोसम भन्ने एउटा गाउँपालिका छ ललितपुरमा, जहाँ हामीले चाहिँ स्वास्थ्यको कार्यक्रम गरेका थियौँ। त्योभन्दा अगाडि गोदावरी नगरपालिकामा पनि लगातार गरिरहेका छौँ र अब साथसाथै ललितपुर महानगरपालिकामा पनि अरू जस्तो सामान्य चेक जाँच, स्वास्थ्य जनचेतना, फर्स्ट एडको तालिम लगायतका विभिन्न कार्यक्रमहरू त हामीले सञ्चालन गरि नै रहेका छौँ। अहिले हामीमा आएको यो जुन क्यान्सर सम्बन्धी चिज चाहिँ यो एउटा भयावह रोग, तर यसबाट बच्ने विभिन्न उपायहरू हुँदाहुँदै पनि मान्छे डराएर, जस्तो अहिलेको स्वास्थ्य तथ्याङ्क अनुसारै हेर्नुपर्दा पनि केटा मान्छे 14जना केटा मान्छेमा एकजनामा क्यान्सर देखिने, 13जना केटी मान्छेमा एकजनामा क्यान्सर देखिने एउटा तथ्याङ्क छ, जुन तथ्याङ्क चाहिँ एउटा भयावह रूप लिँदै जाँदैछ। र अब आगामी 2030 सम्मको मूल्याङ्कनमा चाहिँ हजुरको लगभग भनौँ न एक हिसाबले चाहिँ 30 मिलियन भन्ने कुरा गरेको छ क्यान्सरको रोग देखिने स्थिति, किनकि यो हाम्रो जुन फुड, न्युट्रिसन, डायटिक्स लगायतका विभिन्न यो खानपान, हाम्रो स्वास्थ्य, हाम्रो लाइफस्टाइल, यो चिजहरूले चाहिँ ठ्याक्कै असर पार्ने हुनाले चाहिँ अब यो चिजबारे हामीले पहिलो कुरा भनेको चाहिँ जनचेतना नै हो सबभन्दा मूल कुरो। स्वास्थ्यमा जनचेतना भएन भने स्वास्थ्यबाट जुन त्यो रोगहरू लाग्छ त्योबाट बच्नलाई हामीलाई धेरै गाह्रो हुन्छ। सो त्यो जनचेतनालाई चाहिँ अगाडि बढाउन, अभिवृद्धि गर्न र जनमानसमा चाहिँ स्वास्थ्यप्रति अलिक जिम्मेवार हुनको लागि चाहिँ हामीले विभिन्न कार्यक्रम गर्दैछौँ। सोही अनुसार यो क्यान्सर अब यो रोगलाई चाहिँ अब नेपालमा यसलाई लिडिङ कज अफ डेथमा 5औं तहमा राखेको छ। तर हुन चाहिँ यो अब एउटा अहिलेको स्थितिमा पर्यावरण, वातावरण र विविध कारणहरूले गर्दा अब पहिले चरणमा नआउला भन्न पनि सकिँदैन। अब त्यो हिसाबले पनि यसलाई हामीले चाहिँ विभिन्न सङ्घ संस्थासँग हातेमालो गर्दै चाहिँ यसलाई हामीले भनौँ न स्थानीय तहबाट जनमानसमा चाहिँ एउटा अवेरनेसको रूपमा चाहिँ लान खोजिरहेछौँ।
यसरी समाजसेवा गर्दै काम गर्नुभएको छ। यहाँको भोलिको कार्यक्रम बिहान 8 बजेदेखि अपराह्न 4 बजीसम्मको कार्यक्रम चाहिँ यहाँले जुन सोचेअनुसारको जो पनि बिरामी हुनुहुन्छ अथवा जसलाई आशंका लागेको छ उहाँहरू त्यहाँ गएर परीक्षण गर्न सक्नुहुनेछ।
हजुर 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 एकदम
यहाँको कार्यक्रमको सफलताको शुभकामनासहित स्टुडियोमा आउनुभयो, धेरै धेरै धन्यवाद।
हजुर एकदम धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद सर।
केही भन्न चाहनुहुन्छ, केही बाँकी छ?
अब सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु सहयोगी साथ दिने, हात दिने सरहरूलाई। र अर्को कुरो भनेको चाहिँ यो क्यान्सर अथवा लगायत अन्य रोगहरूमा चाहिँ मेन कुरो हामी सबैजना चाहिँ आफ्नो तर्फबाट चाहिँ एकदम सचेत भएर चाहिँ बरु समय समयमा चाहिँ दुई चार पैसा हामीले अरू चिजमा खर्च गरे जसरी नै आफ्नो स्वास्थ्यप्रति अलिकति आफू जिम्मेवार भएर त्योतिर पनि अलिकति खर्च गरिदिएर आफ्नो स्वास्थ्य आफैले चाहिँ त्यसलाई चाहिँ हेर्दै जाँदाखेरि ठिक होला भन्ने, अब त्यो भयावह रोग निम्तिनुभन्दा अगाडि नै यसको चाहिँ रोकथाम गर्न सकिन्छ कि भन्ने मैले चाहिँ एउटा कुरा राख्न चाहन्छु र साथसाथै हजुरलाई धन्यवाद दिन चाहन्छु यो कार्यक्रममा बोलाइदिनु भएकोमा।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो आयुष्मान केसी।
भोलि खास नेपाल रेडक्रस सोसाइटी ललितपुर शाखाले चाहिँ यो ललितपुर महानगरपालिकाको जुन सौगाल क्षेत्रमा क्यान्सर स्क्रिनिङको स्वास्थ्य परीक्षण पनि गर्दैछ, त्यहाँ चाहिँ यहाँहरूले सहभागी हुन सक्नुहुन्छ र त्यो कार्यक्रमको उहाँ संयोजक पनि हुनुहुन्थ्यो। र आजको लागि निर्धारित समय पनि सकिएको छ। न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक सहकर्मी नवराज भण्डारी र म रमेश दुलाल पनि बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।